सबैलाई प्रभु येशू क्रिस्टको नाममा जय मसीह। तपाईँ सबैजना आरामै हुनुहुन्छ? हुन्छ। परमेश्वरलाई विशेष गरी धन्यवाद भएको होस्। आज फेरि पनि उहाँको अनुग्रहले गर्दाखेरि आज मैले फेरि पनि यो घरमा परमेश्वरको जिउँदो वचन लिएर आउनका लागि एउटा मौका मिलेकोमा धेरै धन्यवाद छ प्रभुलाई। अनि हामी विशेष गरी प्रभुमा बढ्ने भनेको नि यसरी नै प्रिय, हामी एकैचोटि कसरी जानेर आएको हुँदैन, तर जब तपाईँहरूमा बिस्तारै प्रभु म बढ्न चाहन्छु भने प्रभुले तपाईँ र मलाई आज हाम्रो खुट्टाहरूलाई प्रभुले हामीले एक पाइला सार्यो भने परमेश्वरले 10 पाइला हाम्रो निम्ति चाल्नुहुन्छ। आमेन। अनि आजभन्दा हामीले केही हप्ता अगाडिदेखि नै मत्तीले लेखेको सुसमाचारको पत्रदेखि हामीले हेर्दै आइरहेका थियौँ। अनि मत्तीको 5 डाँडाको उपदेशदेखि हामीले चाहिँ प्रभुले आफ्नो माया गरेको चेलाहरूलाई चाहिँ शिक्षा दिँदै गर्दाखेरि हामी आज चाहिँ त्यही मत्तीले लेखेको सुसमाचारको पत्र 6 को 16देखि हामी 18सम्म हेर्नेछौँ। अनि अस्तिको हप्ता, अस्ति केही दिन हप्ता हामीले हेरिरहेका थियौँ। हाम्रो प्रार्थना चाहिँ प्रभुलाई मनपर्ने हुनुपर्छ भन्ने बारेमा मैले लिएर आएको थिएँ, होइन। अनि आज चाहिँ म तपाईँहरूको बिचमा चाहिँ त्यसकै मुनतिर मत्ती 6 को 16देखि 18सम्म हेर्नेछौँ। अनि यसमा चाहिँ म यो विषय लिएर आएको छु, शिक्षा विषय लिएर आएको छु, उपवास। उपवासको बारेमा तपाईँहरूको बिचमा मैले लिएर आएको छौँ। अनि आज कति मानिसले उपवास भनेको के हो कतिले बुझेको छ, कतिले बुझेको छैन, होइन। तर हामीले विशेष गरी हामीले उपवास हामीले राम्रोसँगले हेऱ्यौँ भनेदेखिलाई पहिला फरिसीहरूले चाहिँ उनीहरूले हप्तामा दुईपल्ट उनीहरूले उपवास बस्थे, तर पनि आज मानिसहरूबाट सम्मान पाउनुको लागि गर्थे। अनि तपाईँ र मैले उपवास कसरी बसिरहेका छौँ? प्रभुलाई मनपर्ने उपवास हामी तपाईँ र मैले गऱ्यो भनेदेखिलाई तपाईँले यसरी बस्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यत्रो मैले चाहिँ यात्रा गरेको प्रभु मैले जीवन बिताएको यत्रो वर्ष भयो, तर मेरो जीवनमा किन किन परिवर्तन आएको छैन, आशिष भन्ने एउटै आएको छैन, होइन भनेदेखिलाई तपाईँ र मैले एउटा निश्चय गर्नुपर्छ, प्रभु म तपाईँमा चाहिँ अगाडि बढ्न चाहन्छु र तपाईँसँग चाहिँ सम्बन्धमा राम्रो गाँस्न चाहन्छु, अनि तपाईँले दिनुभएको मानिसहरूसँग पनि म सम्बन्ध राम्रो बनाउन चाहन्छु भनेर तपाईँले एउटा कुरो विश्वास, प्रार्थना अनि उपवाससँग तपाईँले गर्नुभयो भनेदेखिलाई तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तर हालको हाल हुने कुरो होइन, यो भनेको बिस्तारै हुने कुरो हो। अनि जब तपाईँ र मैले उपवास चाहिँ मेरो जीवनमा परिवर्तन गर्न चाहन्छु, मेरो परिवर्तनमा चाहिँ मेरो जीवनमा के अरे मेरो परिवारमा परिवर्तन गर्न चाहन्छु, म प्रभुमा विश्वास एकदम दरिलो हुन चाहन्छु भनेर तपाईँ र मैले चाहिँ एउटा उपवास बसेर, उपवास चाहिँ जसरी तपाईँ र मेरो निम्ति परमेश्वरले गर्नुभयो अनि हामी पनि हाम्रो जीवनको लागि हामी गर्छौँ भनेदेखिलाई उपवास परमेश्वर तपाईँ र मेरो उपवाससँगको प्रार्थना प्रभुले सुन्नुहुन्छ। आमेन। अनि यहाँ 16मा उपवास म तपाईँहरूको बिचमा मैले मत्ती 6 को 16देखि 18सम्म ल्याएको छु। तपाईँले हेर्न सक्नुहुन्छ मत्ती 6 को 16देखि 18सम्म यहाँ यसरी लेखिएको छ, जब तिमीहरू, यहाँ हामीले यो जब तिमीहरू भन्दाखेरि हामीले एउटा कुरो के बुझ्नुपर्छ भनेदेखिलाई this is not a necessary, हामीले बस्नै पर्छ भनेर चाहिँ यहाँ लेखिएको छ। तिमीहरू उपवास बस्नै पर्छ भनेर चाहिँ लेखिएको छ। तर जब तिमीहरू उपवास बस्दछौ भनेको चाहिँ when you wants, तपाईँहरू कहिले चाहिँ तपाईँले विलिङ्स हुन्छ बस्नको लागि, होइन। म मेरो जीवनमा परिवर्तन गर्न चाहन्छु, तपाईँसँग म सम्बन्ध राम्रो गाँस्न चाहन्छु भनेर जब तपाईँ र म उपवास बस्छौँ भनेदेखिलाई आज परमेश्वर तपाईँ र मेरो उपवासको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तर कसरी चाहिँ बस्ने भनेर यहाँ परमेश्वरले भन्छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोगीहरू जस्तो उदास चेहरा नदेखाऊ भनेर भन्नुहुन्छ। यो ढोगी चाहिँ कस्तोलाई भन्छ भनेदेखिलाई तपाईँ र मैले लुकाको 18 को 10देखि अलिकति यता हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा फरिसी र एउटा कर उठाउने व्यक्ति मन्दिरमा प्रार्थना गर्न जान्छ। अनि ऊ एउटा त्यो फरिसीले चाहिँ कसरी प्रार्थना गर्छ भनेदेखि प्रभु म तपाईँलाई धेरै धन्यवाद दिन्छु, अनि बिस्तारै बिस्तारै म व्यभिचार गर्दैन, हत्या गर्दैन भन्दा अलिक पछाडि तपाईँले हेऱ्यो भनेदेखिलाई म हप्ताको दुईपल्ट उपवास बस्छु, तर म यही कर उठाउने जस्तो चाहिँ छुइनँ भनेको चाहिँ अर्कोलाई के गरेको छ, हामीले होच्याइरहेको छ। उपवास भनेको तपाईँ मेरो एउटा बोलीसँग पनि एउटा दाँजेको हुनुपर्छ। उसले के गरिरहेको छ, उपवास त बस्नु खोजिरहेको छ, तर अरू जातिलाई चाहिँ उसले के गरिरहेको छ, तल्लो जातसँग उसले नराम्रो सोचिरहेको छ। यो कर उठाउनु जस्तो म छुइनँ, तपाईँलाई सबै थोकको दशांश दिन्छु, हामी सबै थोकको दशांश दिउँला, तपाईँलाई हाम्रो जीवनबाट परमेश्वरलाई समय पनि दिउँला, तर तपाईँ मेरो बोली चाहिँ राम्रो छैन भनेदेखिलाई त्यसलाई उपवास भनिँदैन प्रिय।
यो उपवास सँगसँगै तपाईँ मेरो बोलीमा चाहिँ एउटा उद्धार आएको हुनुपर्छ। अनि तपाईँ मेरो उद्धार बोलीमा चाहिँ एउटा नयाँ परमेश्वरको शब्दहरू आएको हुनुपर्छ। अनि के भन्छ, तब ढोँगीहरू जस्तो उदासी चेहरा नदेखा। जब तपाईँले मैले त आज उपवास बसेको छु म होइन, म त मेरो जीवनलाई परिवर्तन गर्न चाहन्छु भनेर, तर तपाईँ मेरो जीवन, तपाईँ मेरो अनुहार, तपाईँ मेरो चेहरा चाहिँ आज उदासी होइन, मान्छेले यो मान्छे त उपवास बसेको हो त भनेर मान्छेले हुन्छ नि, कस्तो परमेश्वरको ज्योति नै उसको जीवनमा छैन, उसको अनुहारमा छैन भने त्यसलाई पनि के भन्छ, त्यसलाई पनि उपवास भनिँदैन। त्यसलाई के भनेर भन्छ, ढोँगीहरू जस्ता उदासी चेहरा नदेखाओ, नदेखाओ यस्तो कुरोहरू। अझ यो उपवास भनेको चाहिँ मानिसलाई देखाउने कुरो होइन, उपवास भनेको चाहिँ परमेश्वरलाई देखाउने कुरो हो। तपाईँ र मेरो सम्बन्ध चाहिँ, तपाईँ र मेरो बोली चाहिँ परमेश्वरमा कस्तो छ र अरूमा कस्तो छ भन्ने कुरो हामी यो कुरोमा देख्न सक्छौँ। किनकि मानिसहरूलाई उपवास बसेका देखाउन तिनीहरू आफ्नो मोहरा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, यो साँच्चै म तिमीहरूलाई भन्छु, परमेश्वरले भन्नुभएको है, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छौ। र तपाईँले मैले उपवास बस्दा कस्तो खालको इनाम हामी गरिरहेका छौँ? तपाईँले मैले उपवास बस्दा या तपाईँले मैले अरूसँग सम्बन्ध राम्रो छ भने त्यही प्रकार तपाईँले मलाई परमेश्वर इनाम दिनुहुन्छ। र तपाईँले मैले यदि उपवास बस्दाखेरि राम्रो हेतुले, राम्रो सँग तपाईँले मैले उपवास बसेको छौँ, त्यही प्रकारले तपाईँ मेरो जीवनमा परमेश्वरले इनाम दिनुहुनेछ। अनि के भन्नुभएको छ? मानिसहरूलाई उपवास बसेका देखाउन तिमीहरू आफ्नो मुहार अँध्यारो नपार भनेर भन्नुहुन्छ। जब तपाईँ र मैले उपवास बस्छौँ, उपवास भनेको उपवास संसारको मान्छे, धेरै मान्छेले हरेक जातितले उपवास बस्छ, उनीहरूले फास्टिङ बस्छ, आफ्नो श्रीमानको लागि, आफ्नो लागि उनीहरूले बस्छ, तर त्यो उपवास होइन। तर हाम्रो उपवास चाहिँ जब तपाईँ मेरो उपवास चाहिँ परमेश्वरसँग सम्बन्ध चाहिँ म राम्रो राख्न चाहन्छु, मेरो जीवनमा परिवर्तन गर्न चाहन्छु भन्यो भनेदेखिलाई जब तपाईँले हामीले गर्छौँ भनेदेखिलाई आज हाम्रो जीवन त परिवर्तन हुनुपर्छ। अनि अर्को कुरो चाहिँ हाम्रो प्रार्थना चाहिँ एकदम असल हुनुपर्छ। प्रभुलाई मनपर्ने जब हामीले प्रार्थना गर्छौँ विश्वास भनेदेखिलाई त्यो उपवास चाहिँ परमेश्वरले सुन्नुहुन्छ। र मैले त उपवास बसेको हुँ भनेर त यदि तपाईँ र मैले हाम्रो आफ्ना मोहरा चाहिँ अँध्यारो पार्छौँ भने त्यो पनि उपवास भन्दैन। र परमेश्वरले के भन्नुहुन्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छौ भनेर परमेश्वरले हामी इनाम पाइसकेका छौँ, हामीले उद्धार पाएको छौँ, हामी धर्मी भइसकेका छौँ। त्यसै कारण तपाईँ र मैले धेरै धर्म कार्य गर्नु पर्दैन। तपाईँले परमेश्वरमा विश्वास गर्नुपर्छ। र अरू कुरो तपाईँ र मैले, तपाईँ र मेरो जीवनलाई चाहिँ परिवर्तन गर्नुपर्छ। र तपाईँले मेरो बोलीलाई चाहिँ परिवर्तन गर्यो भनेदेखिलाई चाहिँ आज त्यो नै उपवास हो प्रिय। तब थाहा छ इजरायल जातिहरूले वर्षमा दुईचोटि उनीहरूले बस्थे, तर उनीहरूको जीवनमा चाहिँ प्रभुले गर्नुभएको कामलाई उनीहरूले कहिले पनि उनीहरूले देख्थेन। उनीहरूले खालि जे पाए ढुङ्गा पाए ढुङ्गालाई मुढा ढुङ्गालाई नै विश्वास गर्ने, उता मूर्ति आयो मूर्तिलाई नै विश्वास गर्ने होइन। त्यस्तो खालको इजरायल जाति। तपाईँ परमेश्वरले यति माया गर्नुहुन्थ्यो कि तपाईँहरू मेरो जीवन त्यस्तै भइरहेको छ। हामी विश्वास त गर्छौँ, हामीले उपवास बस्नु त खोज्छौँ, तर तपाईँ र मेरो सम्बन्ध चाहिँ आज परमेश्वरसँग मात्रै नभएर चाहिँ प्रभुले दिनुभएको सबै मानिसहरूसँग सम्बन्ध हाम्रो कस्तो छ, त्यो कुरोलाई हामीले एकदम निहाल्नुपर्छ। अनि परमेश्वरले हामीले तिमीहरूले इनाम पाइसकेको छौ, तिमीले इनाम पाइसकेको छौ, तिमीले धेरै धर्म कार्य गर्नु पर्दैन। तर परमेश्वरलाई मनपर्ने, पितालाई मनपर्ने तिमीहरूले चाहिँ उपवास बस। उपवास बस्नु भनेको चाहिँ तपाईँले मैले खाना नखाई नखाई हाम्रो जीवनलाई मारेर मात्रै होइन उपवास बस्नु, त्यसलाई भन्दैन उपवास। तपाईँले मेरो प्रार्थना चाहिँ कसरी छ उपवास? तपाईँलाई थाहा छ दानियलले पनि उसले केही नखाइकन उसले उपवास बसेको छैन, उसले सागसब्जी शाकाहारी खाएर उसले उपवास बसेको छ। अनि हामी शाकाहारी के अरे सागसब्जी खाएर पनि उपवास बस्न सक्छौँ, तर तपाईँले मेरो प्रार्थना सम्बन्ध चाहिँ कस्तो छ? तपाईँले मेरो जीवनलाई परिवर्तन गर्ने हो भनेदेखिलाई असलसँग तपाईँले मेरो जीवनलाई चाहिँ उपवास म बसेर चाहिँ मेरो जीवनलाई परिवर्तन गर्न चाहन्छु भन्यो भने परमेश्वर तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ। अनि तपाईँले मेरो जीवन, मैले एउटा घटना एउटा सुनिरहेको थिएँ होइन, कोरियामा चाहिँ यस्तो खालको फास्टिङ बस्छ अरे कि उनीहरूको जिउलाई चाहिँ यति साह्रो होइन के अरे 30 दिनको उपवास बस्छ अरे, यति साह्रो 30 दिनको उपवास बस्छ अरे कि 20 दिन भयो केही पनि नखाइकन प्रार्थना गर्छ र 29-30 दिनको समय चाहिँ उनीहरूले के भन्थे, उसको जिउलाई नै उसले चाहिँ हाम्रो नसक्ने हुन्छ अरे। अनि त्यस्तो मान्छे कसरी परमेश्वरको महिमा गर्न सक्छ? त्यो खाना नखाएर आफ्नो जिउलाई मारेर त्यो परमेश्वरले भन्नु खोजेको, परमेश्वर आत्माको कुरो गर्दै हुनुहुन्छ। तपाईँ र हामी चाहिँ आफ्नो जिउलाई चाहिँ मारेर होइन, चर्चमा जान नसक्ने गरेर चाहिँ हामी उपवास नखाई नखाई बस्छौँ, त्यसलाई उपवास भन्दैन मण्डली। तपाईँको दानियलको जीवनमा पनि हेऱ्यो भने उसले राजाले उसलाई धेरै मासुहरू, धेरै धेरै मिठो मिठो खाना उसले खुवाउनु खोजेको छ, तर उसले खाएको छैन। उसले चाहिँ घाँसपात खाएर नै परमेश्वरसँग उपवास बसेर चाहिँ उसको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। अनि तपाईँले मेरो प्रार्थना सुन्ने हो भनेदेखिलाई हामी नखाई नखाई मात्रै होइन, तपाईँले मैले सागपात खाएर पनि प्रभुमा चाहिँ असलसँग तपाईँले मेरो हृदयलाई चाहिँ असलसँगले प्रभुमा हामीले उपवास बसेर मेरो जीवनलाई परिवर्तन गर्न चाहन्छु, म सङ्गतिमा होइन मेरो जीवन चाहिँ परिवर्तन गर्न चाहन्छु, सङ्गतिमा जहिले जान चाहन्छु, मेरो आत्मालाई चाहिँ म दरिलो बनाउन चाहन्छु भनेर गर्नु भने प्रभुले गर्नुहुन्छ प्रिय। तर हामी मान्छे चाहिँ पाखण्डीले जस्तो धेरै धर्म कार्य गर्न खोज्छौँ, तर अरू मानिसलाई प्रेम गर्दैनौँ। हामी धर्के आज फरिसीहरू जस्तो धेरै हप्तामा दुईपल्ट हामी गर्न खोज्छौँ अनि परमेश्वरलाई सबै थोकको दशांश पनि दिन खोज्छौँ, तर सम्बन्ध चाहिँ राम्रो छैन। त्यसलाई उपवास भन्दैन प्रिय। विशेष गरेर तपाईँहरू मेरो सम्बन्ध हो, तपाईँहरू मेरो प्रार्थना र विश्वास हो। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुन्छ। अब हेर्नुहोस् है यहाँ, तिमीहरू जब हामी उपवास बस्छौँ भनेदेखिलाई हाम्रो शिरमा तेल लगाऊ भनेको अरू मानिसले थाहा नपाओस्, यो मान्छे त यस्तोरी बसेको होइन, यस्तोरी बसेको भने मान्छे उनीहरूले थाहा नपाओस्। र हाम्रो मुखहरू धुनु भनेको चाहिँ हाम्रो मुख, तपाईँ र मेरो बोली चाहिँ कस्तो छ, तपाईँले मैले उपवास त बस्छौँ तर तपाईँले मेरो बोलीबाट चाहिँ खालि फोहोरै मात्रै बोली निस्किन्छ होइन, अरूलाई खालि डाहा गर्ने, अरूको चाह गर्ने, अरूको कुरा गर्ने, अरूको नराम्रो नराम्रो ब्याकबाइटिङ गर्छौ भनेदेखिलाई त्यसलाई पनि उपवास भन्दैन। जब तपाईँले उपवास बस्छौँ भनेदेखिलाई हाम्रो शिरमा तेल लगाउनु भयो सबै मानिसले थाहा नपाओस्, परमेश्वरलाई थाहा होस्। अनि अरू कुरो चाहिँ हाम्रो मुख धुनु भनेको चाहिँ आज हाम्रो मुख धुनु भनेको चाहिँ तपाईँ मेरो बोली चाहिँ आज प्रभुमा चाहिँ असल हुनु पर्यो। अनि अरू मानिसहरूसँग पनि परमेश्वरले कसरी प्रेम गर्नुभयो त, कसरी चाहिँ अरू मानिसहरूलाई परमेश्वरलाई हेला गर्दा पनि, परमेश्वरलाई थुक्दा पनि उहाँले कसरी प्रेम गर्नुभयो, त्यो चाहिँ हामीले गर्नु भनेर चाहिँ परमेश्वरले चाहिँ आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। अनि तपाईँले मेरो हाम्रो मुखहरू धुनु भने चाहिँ तपाईँले मेरो जीवनबाट हाम्रो बोलीहरू कस्तो चाहिँ निस्किँदैछ, हाम्रो खाएकोले हामीलाई केही पनि हुँदैन, तर भित्रबाट अरू मानिसलाई शब्दले चाहिँ के पेच परिरहेछ, के उनीहरूको जीवन चाहिँ नरके भइरहेको छ, हाम्रो जीवनको बोली चाहिँ के उनीहरूको जीवनमा सहायता पुगिरहेको छैन, हाम्रो जीवनबाट चाहिँ हाम्रो बोलीबाट उनीहरूलाई चाहिँ आशिषहरू बहेको छैन भनेदेखिलाई हाम्रो मुख हामीले राम्रोसँग धोएका छैनौँ। अनि हाम्रो मुख राम्रोसँग धोएको छैनौँ भनेदेखिलाई हामी जति नै हामी उपवास बस्छौँ त्यो पाखण्डी र सदुकी, फरिसी र यहुदीहरू जस्तै हुन्छ प्रिय। अनि त्यो चाहिँ परमेश्वरले चाहनुहुन्न। अनि तपाईँ मेरो जीवनमा म उपवास बस्छु, म मेरो जीवनको लागि म परिवर्तन गर्नको लागि म बस्छु, मेरो परिवारको लागि, मेरो जीवन के अरे परिवारको परिवर्तनको लागि म बस्छु भनेर तपाईँले असलसँगले आफ्नो मुखलाई तपाईँले धुनुभयो, आफ्नो शिरमा तेल लगाउनु भयो भनेदेखिलाई आज परमेश्वर तपाईँले मेरो सबै प्रार्थना सुन्नुहुन्छ अनि परमेश्वर तपाईँले मलाई इनाम दिनुहुन्छ प्रिय। र तिमीहरू उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने पिता तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुन्छ। हेर्नुहोस् त, अब हामीले जब तपाईँ र मैले सदुकी जस्तो फरिसीहरू जस्तो हामीले अरू मानिसहरूकोबाट प्रशंसा पाउनलाई होइन हामीले उपवास बस्छौँ भनेदेखिलाई हामीले प्रभुबाट हामीले इनाम केही पनि पाउँदैन होइन। जब तपाईँ र मैले उपवास बस्छौँ भने गुप्तमा हुनुहुने तिम्रो पितालाई देखुन् भनेर हामीले भन्नु छ। अनि हामीले चाहिँ उपवास बस्दा मानिसहरू देखाउनको लागि होइन, मानिसहरूबाट आज प्रशंसा पाउनको लागि पनि होइन, आज हामीले चाहिँ उपवास बस्दाखेरि चाहिँ प्रभुलाई मनपर्ने, प्रभुले देखुन् हाम्रो जीवनबाट चाहिँ परमेश्वर तपाईँले मेरो जीवनमा के गर्नुभएको छ र म पनि अब परमेश्वरलाई के गरौँ सेवा भनेर चाहिँ जब तपाईँले मेरो जीवनबाट गर्छौँ, हाम्रो मुखहरू धुन्छौँ, हाम्रो मुखहरूलाई परिवर्तन गर्छौँ भनेदेखिलाई त्यो तपाईँले मेरो वास्तविकको आज उपवास हो। मान्छेले आज कति प्रिचिङ गर्छ होइन, कति मान्छेले भन्छ हुन्छ, म त्यति साह्रो जाने पनि छैन, तर मेरो विचारमा चाहिँ खाना नखाई नखाई मान्छेले खाना केही खाँदैन, तर जसलाई पायो त्यसलाई होइन फोहोर बोली गरिरहेछ, जसलाई पायो त्यसलाई ब्याकबाटी गरेर मान्छेको कुरो त्यो काहीँ न काहीँ हुन्छ त उपवास? त्यो त हुँदै हुँदैन नि। तपाईँले बरु खानुहोस्, तर तपाईँले मेरो हृदय चाहिँ सफा गर्नुहोस् त, त्यो प्रभुले आज मन पराउनुहुन्छ। तपाईँले खानुहोस्, सागसब्जी खानुहोस्, तर परमेश्वरसँग तपाईँले सम्बन्ध राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस्। र अरू मानिसहरू जसरी परमेश्वरले मण्डलीलाई प्रेम गर्नुभयो, सारा संसारलाई प्रेम गर्नुभयो नि, तपाईँले त्यसो गर्नुहोस् त। त्यो उपवास परमेश्वरले आज सुन्नुहुन्छ, त्यो उपवास परमेश्वरले मन पराउनुहुन्छ। अनि तपाईँले मेरो जीवनमा चाहिँ परमेश्वरले परिवर्तन गर्नुहुन्छ। हालेलुया। अनि तपाईँले मेरो मानिसहरू देखाउनको लागि होइन, पाखण्डीहरू जस्तो होइन, मानिसहरूबाट प्रशंसा पाउनको तपाईँले हामी नगरौँ। आज परमेश्वरबाट चाहिँ मनपर्ने, परमेश्वर हाम्रो पितालाई मनपर्ने खालको हाम्रो उपवास चाहिँ हुनुपर्छ। अनि तपाईँलाई म यो इन्करेज गर्न चाहन्छु, तपाईँले यदि आफ्नो जीवनको लागि परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखिलाई आत्मामा म दरिलो हुन चाहन्छु, सङ्गतिमा सधैँ नै म अब जान चाहन्छु होइन भनेदेखिलाई तपाईँले असलसँगले तपाईँले उपवास बस्नुहोस्। परमेश्वरले गर्नुहुन्छ। परमेश्वर तपाईँ मेरो जीवनमा पक्कै पनि परिवर्तन गर्नु चाहिँ हुन्छै हुन्छ, तर ढिलो छिटो चाहिँ हुन्छ। अहिलेको अहिले हुने कुरो चाहिँ होइन, तर तपाईँले मेरो जीवनमा परिवर्तन गर्न चाहन्छौँ, मेरो परिवारमा परिवर्तन गर्न चाहन्छु, मेरो आत्मा म दह्रो बन्न चाहन्छु भन्यो भनेदेखिलाई तपाईँले गर्ने हो भने तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले भात नखाई नखाई अब चर्चै जानु नसक्ने खालको भात नखाई त्यसलाई उपवास भन्दैन। तपाईँले मेरो मुख चाहिँ धुनुपर्छ, तपाईँले मेरो शिरमा चाहिँ तेल लगाउनुपर्छ, कसैले थाहा नपाएर प्रभुलाई मनपर्ने खालको उपवास बसेर हाम्रो बोलीहरू परिवर्तन, जीवनलाई हाम्रो बोलीबाट चाहिँ अरू मानिसलाई आशिष मिल्नुपर्छ। त्यो चाहिँ परमेश्वरको इच्छा हो। त्यसै कारणले हाम्रो जीवनबाट चाहिँ हाम्रो बोली चाहिँ हाम्रो मुख धुयौँ भनेदेखिलाई हामीले सफा अरू मानिसलाई पनि जसरी हामीले आफूलाई पनि प्रेम गर्छौँ, छिमेकीलाई प्रेम गर्छौँ, अरू मानिसलाई त्यसरी प्रेम गऱ्यो भनेदेखिलाई चाहिँ हाम्रो उपवास परमेश्वरले सुन्नुहुन्छ अनि हाम्रो जीवनमा परमेश्वरले परिवर्तन गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी यो वचनलाई आज यहाँ राख्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। हामीले सिकाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ प्रभु। सबैको तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह। हुन्छ, यो समय फेरि हामी दिन चाहन्छौँ।